प्राचीन इतिहास सम्बन्धी जानकारी। प्रश्न नम्बर 1, मानव सभ्यताको सुरुवात कुन युगबाट भएको मानिन्छ? उत्तर, पाषाण युग। प्रश्न नम्बर 2, सिन्धु घाटी सभ्यता कहिले फस्टाएको थियो? उत्तर, लगभग 3300 देखि 1300 ईसापूर्व। प्रश्न नम्बर 3, पिरामिडहरू कुन प्राचीन सभ्यताले बनाएका थिए? उत्तर, इजिप्ट। प्रश्न नम्बर 4, मौर्य साम्राज्यका संस्थापक को थिए? उत्तर, चन्द्रगुप्त मौर्य। प्रश्न नम्बर 5, अशोक कुन वंशका शासक थिए? उत्तर, मौर्य वंश। प्रश्न नम्बर 6, गौतम बुद्धको जन्म कहाँ भएको थियो? उत्तर, लुम्बिनी। प्रश्न नम्बर 7, महाभारतको युद्ध कति दिन चलेको थियो? उत्तर, 18 दिन। प्रश्न नम्बर 8, चिनिया पर्खालको निर्माण कुन राजवंशको समयमा सुरु भएको थियो? उत्तर, किन राजवंश। प्रश्न नम्बर 9, रोमन साम्राज्यको स्थापना कहिले भएको थियो? उत्तर, 27 ईसापूर्व। प्रश्न नम्बर 10, ओलम्पिक खेलहरूको सुरुवात कहाँ भएको थियो? उत्तर, प्राचीन ग्रिस मध्यकालीन इतिहास। प्रश्न नम्बर 11, इस्लाम धर्मका संस्थापक को हुन्? उत्तर, पैगम्बर मुहम्मद। प्रश्न नम्बर 12, कुतुब मिनारको निर्माण कसले सुरु गरेका थिए? उत्तर, कुतुबुद्दिन ऐबक। प्रश्न नम्बर 13, दिल्ली सल्तनतको पहिलो शासक को थिए? उत्तर, कुतुबुद्दिन ऐबक। प्रश्न नम्बर 14, विजयनगर साम्राज्यको स्थापना कसले गरेका थिए? उत्तर, हरिहर र बुक्का। प्रश्न नम्बर 15, मुगल साम्राज्यका संस्थापक को थिए? उत्तर, बाबर। प्रश्न नम्बर 16, ताजमहल कसले बनाएका थिए? उत्तर, शाहजहाँ। प्रश्न नम्बर 17, भक्ति आन्दोलनका एक प्रमुख सन्त को थिए? उत्तर, कबीर। प्रश्न नम्बर 18, युरोपमा पुनर्जागरण कहिले सुरु भयो? उत्तर, 14औं शताब्दी। प्रश्न नम्बर 19, छापाखानाको आविष्कार कसले गरेका थिए? उत्तर, योहानेस गुटेनबर्ग। प्रश्न नम्बर 20, कोलम्बसले अमेरिका कहिले पत्ता लगाए? उत्तर, 1492। आधुनिक इतिहास। प्रश्न नम्बर 21, बास्को दा गामा भारत कहिले आइपुगे? उत्तर, 1498। प्रश्न नम्बर 22, बेलायती इस्ट इन्डिया कम्पनीको स्थापना कहिले भएको थियो? उत्तर, 1600। प्रश्न नम्बर 23, फ्रान्सेली क्रान्ति कहिले सुरु भयो? उत्तर, 1789। प्रश्न नम्बर 24, वाटरलूको युद्ध कहिले भएको थियो? उत्तर, 1815। प्रश्न नम्बर 25, नेपालमा राणा शासनको सुरुवात कहिले भयो? उत्तर, 1846। प्रश्न नम्बर 26, सिपाही विद्रोह कहिले भएको थियो? उत्तर, 1857। प्रश्न नम्बर 27, अमेरिकी गृहयुद्ध कहिले भएको थियो? उत्तर, 1861 देखि 1865। प्रश्न नम्बर 28, महात्मा गान्धीको जन्म कहिले भएको थियो? उत्तर, 2 अक्टोबर 1869। प्रश्न नम्बर 29, प्रथम विश्वयुद्ध कहिले सुरु भयो? उत्तर, 1914। प्रश्न नम्बर 30, रुसी क्रान्ति कहिले भएको थियो? उत्तर, 1917। प्रश्न नम्बर 31, लिग अफ नेसन्सको स्थापना कहिले भएको थियो? उत्तर, 1920। प्रश्न नम्बर 32, द्वितीय विश्वयुद्ध कहिले सुरु भयो? उत्तर, 1939। प्रश्न नम्बर 33, हिरोसिमामा परमाणु बम कहिले खसालिएको थियो? उत्तर, 6 अगस्त 1945। प्रश्न नम्बर 34, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? उत्तर, 24 अक्टोबर 1945। प्रश्न नम्बर 35, भारत कहिले स्वतन्त्र भयो? उत्तर, 15 अगस्त 1947। प्रश्न नम्बर 36, चीनमा साम्यवादी क्रान्ति कहिले सम्पन्न भयो? उत्तर, 1949। प्रश्न नम्बर 37, नेपालमा प्रजातन्त्रको पुनर्स्थापना कहिले भयो? पहिलो पटक। उत्तर, 2007 साल। प्रश्न नम्बर 38, भियतनाम युद्ध कहिलेसम्म चल्यो? उत्तर, 1955 देखि 1975। प्रश्न नम्बर 39, बर्लिनको पर्खाल कहिले भत्काइयो? उत्तर, 9 नोभेम्बर 1989। प्रश्न नम्बर 40, सोभियत सङ्घको विघटन कहिले भयो? उत्तर, 26 गते चैत 1991।
नेपालको इतिहास। प्रश्न नम्बर 41, नेपालको पहिलो राजा को थिए? उत्तर पृथ्वीनारायण शाह। प्रश्न नम्बर 42, नेपालको एकीकरण कहिले सम्पन्न भयो? उत्तर वि. सं 1865 औपचारिक रूपमा। प्रश्न नम्बर 43, नेपालमा दास प्रथाको अन्त्य कहिले भयो? उत्तर वि. सं 1981। प्रश्न नम्बर 44, नेपालको पहिलो संविधान कहिले जारी भयो? उत्तर 2004 साल। प्रश्न नम्बर 45, नेपालमा राजतन्त्रको अन्त्य कहिले भयो? उत्तर 2065 साल विविध। प्रश्न नम्बर 46, इतिहासको अध्ययन किन महत्त्वपूर्ण छ? उत्तर विगतका घटनाहरूबाट सिक्न, वर्तमानलाई बुझ्न र भविष्यको लागि योजना बनाउन। प्रश्न नम्बर 47, इतिहासलाई कति भागमा विभाजन गर्न सकिन्छ? उत्तर सामान्यतया प्राचीन, मध्यकालीन र आधुनिक इतिहास। प्रश्न नम्बर 48, इतिहासका स्रोतहरू के के हुन्? उत्तर अभिलेख, शिलालेख, मुद्रा, भवन, कलाकृति, लिखित दस्तावेज आदि। प्रश्न नम्बर 49, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? उत्तर हेरोडोटस। प्रश्न नम्बर 50, विश्वको सबैभन्दा पुरानो सभ्यता कुन मानिन्छ? उत्तर मेसोपोटामिया सभ्यता।